उहाँहरू दुई चारजना भन्छ क्या,
ल्याउनुहोस्, आउनुहोस्, बल गरेर जानुहोस्, केही पनि छैन हाम्रो।
छजना र एकजना प्रहरी हुँदा एकजना प्रहरीले भने मान्छन् के, तपाईँहरू छजना केही पनि होइन। नमान्नु तपाईँ जानुहुन्छ। यहाँबाट आएकालाई भनेको छौँ हामीले भनेको छौँ विशेष महाधिवेशन गरौँ भनेको छौँ हामी त्यही भन्न जान्ला हो त्यहाँ पनि। हाम्रो पार्टी कार्यालयभित्र हामी जान नपाउने हुन्छ।
यो के गर्ने
हाम्रो
अधिकार सबैको बराबर हो कि जान पाउने नपाउने हामी कार्यकर्तासँग असुरक्षित
थाहा छैन, म भर्खर आउँदैछु।
बाहिर
उहाँहरू विरोध गरिराख्नु भएको छ। पार्टी उपसभापतिको कार्यवाहक सभापतिको निर्देशन आयो, भित्र नजान पाउने भनेको छ।
कार्यवाहक सभापतिले भित्र जान निषेध गर्नुभएको छ भनेर अहिले भित्र जान नदिएपछि कार्यकर्ताहरू आक्रोशमा देखिनुहुन्छ।
कहिलेकाहीँ कार्यवाहकले मिटिङ भए बेलामा कहिलेकाहीँ पहिला पनि
कार्यकर्ता जान दिए
त्यो कार्यवाहकलाई सोध्नुहोस्।
तपाईँहरूले त्यो सम्बन्धी कुनै पनि
तपाईँहरू चाहिँ जवाबदेही होइन यो कुरा।
निषेध हुँदा पनि तपाईँहरू बोल्नुहुन्न।
यो विवाद आउनुमा तपाईँहरूको कतिको
भनेर
तपाईँ के कुरा सोध्दै हुनुहुन्छ? कार्यवाहकलाई सोध्नु होला किन रोक्या हो, के हो, कसो। कार्यवाहकले निर्देशनमा रोक्या भने तपाईँ भन्नुहुन्छ भनेपछि मसँग किन प्रश्न सोध्दै हुनुहुन्छ? कार्यवाहकलाई गएर सोध्नु होला किन रोक्या हो, के गर्नु लागि निर्देशन।
यो हजुरले पनि जानकारी गराउनु पर्ने। के कार्यकर्ता हामी त केन्द्रीय कार्य समिति
कार्यकर्ताको
कार्यालयभित्र हामी के भएर जानु पाउँदैनौँ? हाम्रो पार्टी कार्यालयभित्र हामी के भएर जानु पाउँदैनौँ? ल भन्नुहोस्, हाम्रो पार्टी कार्यालयभित्र हामी के भोट हालेर जिताएको तपाईँहरूलाई हामीले होइन।
हामी किन जान पाउने?
उहाँलाई यता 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 फर्किनु भन, फर्किनु भन।
हेलो, म जान्न भने। हेलो,
त्यसरी भएन नि, त्यसरी भएन।
हजुर,
होइन, जहिले भनेर उहाँ के हो?
के थियो यहाँ?
के हो? उहाँ हो
होइन, म कुरा गरिदिउँला दाइ, के हो भन्नु त?
मलाई भेट्नु पर्ने छ।
कसलाई?
विश्वसँग मलाई बोलाएको थियो।
आउनु भएको छैन। यहीँ आउनु, यहीँ मैले खबर पाएँ।
यता कताबाट आउनुभएको? सानो एकान्त कुनाबाट आउँदा देब्रेपट्टि क्या, एकान्त कुनाबाट आउँदा देब्रेपट्टि।
काङ्ग्रेस कार्यकर्ताबाटै असुरक्षित भयो, आज कार्यकर्तालाई निषेध गर्नुभयो होइन?
कहाँ कार्यकर्ताबाट
थुप्रै कार्यकर्ताहरू अहिले
मिटिङमा कसैले जानै पाउँदैन त, मिटिङभित्र त
उहाँहरूले बाहिर बस्नु,
हामी जाने भने होइन नि भाइ, मिटिङको कोठामा जाने होइन नि हामी। हाम्रो घरको बाहिर आँगनमा नि हामी जान नपाउने हो त।
असुरक्षित भएर निषेध।
हाम्रो घरको आँगनमा
कसरी असुरक्षित आफै यहाँ उभिरहेको छु, कस्तो तपाईँ कुरा गर्नुहुन्छ?
उहाँहरूलाई किन जान किन जान नदिनु भएको? कार्यकर्तालाई भित्र किन नजान
किन मिटिङभित्र कहाँ जान पाउँछ?
उहाँहरूले बाहिर बस्नु।
विशेष महाधिवेशन गर्नुहोस्, विशेष महाधिवेशनको पक्षमा बोल्नुहोस्, होइन भने तपाईँलाई भित्र थुन्छौँ हामी। विशेष महाधिवेशन गराउनुहोस्।
बढी बोल्छ,
यो हुँदैन यहाँबाट।
बढी नबोल।
हुँदैन भन्छ त, यत्रोजना थर्कायो त।
एकजनाले
मान्छे आँटिलो हुँदैन
हुँदैन भन्थ्यो।
होइन क्या?
तपाईँहरू अगाडि गएपछि
कहाँबाट छिर्यो?
यो सबै मिटिङ
के कारणले हुँदैन? उता बस्नुहोस्।
अधिवेशन के हो? अधिवेशन हुन्छ हुँदैन?
अब यो त विशेष महाधिवेशनको वकालत गर्नुहोस्।
गर्नु न तपाईँले।
विशेष महाधिवेशन हुनु पर्यो।
एकछिन बोलेर जानु।
भोट हामीले हालेको होइन, तपाईँलाई भोट हामीले हालेको होइन, भोट तपाईँलाई हामीले हालेको होइन,
यो पार्टीलाई
भोट तपाईँलाई हामीले हालेको होइन, तपाईँलाई भोट हामीले हालेको होइन।
यहाँ त सुरु
के भनेर जान्छ ल? हामी काङ्ग्रेसको कार्यकर्ता अब हुने चाहिँ यो चाहिँ फागुनको निर्वाचनमा अहिले यही अनुहार लिएर भोटमा हामी जाने अवस्था छ त? हामी अहिले काङ्ग्रेसहरू अब गाउँ जाने अवस्था छैन। हाम्रो कार्यकर्ता, हामी जस्तो कार्यकर्ता आम नेपाली काङ्ग्रेसको जो गाउँमा बसेर कार्यकर्ताको रूपमा र भोटरको रूपमा हामी बसेका छौँ। हामीले के भनेका छौँ भने यही नेतृत्व लिएर गाउँ जाने अवस्था छैन, भोट माग्ने अवस्था छैन। नयाँ नेतृत्व लिएर नयाँ एजेन्डा लिएर अब हामी गाउँ जाने हो भनेर त भने हो नि। हामीले विशेष महाधिवेशन हामीले गर्न, हामीले त विशेष महाधिवेशन भने पनि होइन खास त। नियमित महाधिवेशन तपाईँहरूले गरिदिनुहोस्। नियमित महाधिवेशनबाट नयाँ नेतृत्व लिएर हामी गाउँ जान्छौँ। हामी तपाईँहरूले दिएको नयाँ एजेन्डा लिएर बल्ल जनताले भोट हाल्नेवाला छ। यो पुरानो अनुहार लिएर यो 40-50 वर्ष लुटेर खाएकाको अनुहार हेरेर जनताले भोट हाल्नेवाला छैन। अब काङ्ग्रेस भनेर मात्रै हुँदैन। नयाँ अनुहार र नयाँ एजेन्डा लिएर अब देशमा केही परिवर्तन गर्छु, नयाँ अहिलेको जेनजीहरूको चाहिँ र नयाँ जनताहरूको मागमा हामी चाहिँ केही सम्बोधन गर्न सक्छौँ भनेर भन्यो भने हामीलाई जनताले पत्याउनेवाला छ। यिनीहरूको अहिले यो 25-30 जनाको यिनीहरूको अहिले यो कार्य सम्पादन समितिभित्र जुन एउटा दम्ब छ, यी बुढाहरू हिजो 40-50 वर्ष खाएकाहरूको जुन एउटा दम्ब छ, त्यो दम्बले चाहिँ यिनीहरूलाई लगेर गाउँमा देखाउने भने यिनीहरूको अनुहार बिग्दैन। नयाँ अनुहार लिएर नजाने हो र नयाँ एजेन्डा लिएर नजाने हो भने हामीले काङ्ग्रेसले यसपालिको महाधिवेशनमा भोट पाउनेवाला छैन। कुरा यही हो। त्यही भएर अब हाम्रो कुरा के हो भने हाम्रो यो अहिले चाहिँ विशेष महाधिवेशन पक्षधर भन्नुहोस् कि अथवा हामी नयाँ अनुहार लिएर हामी नयाँ एउटा अहिलेको परिवर्तनको पक्षधर तपाईँले जे भन्नुहुन्छ भन्नुहोस्। हामीलाई गाउँ जानको लागि नयाँ अनुहार नलिकन र नयाँ परिवर्तनको एजेन्डा नलिकन र नयाँ नेतृत्व नलिकन हामी गाउँ जान सक्ने अवस्था छैन। यो कुरा नेताहरूले बुझिदिनुहोस् र यो
विशेष महाधिवेशन
अगाडिदेखि एउटै भइरहने
हुनु पर्यो। विशेष कारणले
हामीलाई भित्र जान पाएनौँ, दाइलाई भित्र जान पाउनु भन्नुपर्छ। दाइले चाहिँ भन्नु
दाइले भन्नै पर्दैन, दाइले बोलिसक्यो, हिजै बोलिसक्यो।
दाइ निर्णय गराउनु पर्यो, दाइ निर्णय गराउनु पर्यो।
दाइ विशेष
दाइ हामी पनि थाकिसक्यौँ। दाइ
हिजै बोलिसक्नु भएको, दाइले हिजै बोलिसक्नु भएको, हिजै बोलिसक्नु भएको।
हामी गाउँमा काङ्ग्रेस भनेर जाने अनुहार हुनु पर्यो। हामीले गाउँमा गएर भोट माग्ने वातावरण हुनु पर्यो। हामी गाउँमा गएर भोट माग्नु पर्यो। मेरो नुवाकोट जिल्लामा मै मुख देखाउन लाज भइछ।
प्रकाश महतले एउटा वडामा जितेर देखाओस्।
रुखमा भोट हाल्न प्रकाश र महतले हाम्रो क्षेत्रमा वडा अध्यक्ष जितेनन्।
त्यो कुरो दाइले गर्न मिल्दैन।
हामी काङ्ग्रेस भएर
दाइले त्यो कुरो गर्न मिल्दैन। दाइले त्यो कुरो गर्न मिल्दैन। सुन न, त्यो कुरो दाइले गर्न मिल्दैन।
पाउनु पर्यो नि त।
त्यो कुरो दाइले गर्न मिल्दैन।
हामी भित्र जानु पाउनु पर्यो। पार्टी कार्यालयमा
हामी जानै पाइएन।
हामी छिर्न पाइएन।
हामी माथि हजुरहरूको मिटिङमा जाने होइन, हामी तल गेटमा जाने।
हाम्रो घरको पिँढीमा गएर बस्न पाउने हामी।
हाम्रो घरको पिँढीमा हामी छिर्न पाइएन।
महाधिवेशन हुनु पर्यो।
हामीले कुरा
भयो होइन।